बजाज चेतक भनेको बजाजमै एउटा लेगेसी क्यारी गरेको प्रडक्ट हो, जुन चेतक एउटा स्कुटर सेगमेन्टमा पहिला एउटा राम्रो पर्फर्मेन्स गरिसकेको स्कुटर छ र त्यसैलाई नै हामीले इभी नेपाली मार्केटमा लन्च गरेका छौँ। इभी सेगमेन्टमा जुन फोर विलरको एउटा एक्सेप्टेन्स भइसकेको छ र टु विलरमा पनि जुन एउटा अहिले क्रेज बढिरहेको छ त्यो यसलाई र बजाजको ब्रान्डको जुन एउटा लेगेसी क्यारी गरेको प्रडक्टमा हामीले इभी सेगमेन्ट लिएर आएका छौँ। त्यसकारण जो एउटा आइस ब्रेकर प्रडक्ट हुनेछ भन्ने हामीले आश गरेका छौँ। र नेपालको मार्केटमा इभी भनेपछि एउटा ब्याट्रीको वारेन्टीको कुरा, मोटरको वारेन्टी कुरा र के छ ट्रस्टवर्दिनेसको कुराहरू आउँछ। र यसमा चाहिँ हाम्रो जुन कम्पनी डब्लुएलटिपी रेन्ज भनेको 153 भनेको छ र ट्रु रेन्जमा चाहिँ हामीले 130 किलोमिटरको एउटा रेन्ज हामीले पाउँछौँ र यसको ट्रायल एन्ड टेस्टेड पनि भइसकेको छ। हामीले यो स्कुटर लगेर लोमान्ताङ कोरोला पासको बोर्डरसम्म लगेर यसलाई चेक पनि टेस्ट गरिसकेको छौँ। वारेन्टीको कुरा भन्न चाहन्छु, जुन इलेक्ट्रिक सेगमेन्टमा भएपछि एउटा वारेन्टी के होला कसो होला भन्ने कुरा हुन्छ र हामीले यसमा चाहिँ जुन 3.58 किलोवाट पर आवरको जुन ब्याट्री छ र 4 किलोवाटको मोटर छ, यसमा हामीले 5 वर्ष र 50,000 किलोमिटरसम्मको वारेन्टी दिएको छौँ र त्यसले गर्दाखेरि कस्टमरलाई एउटा ट्रस्टको लेभल पनि बढ्नेछ भन्ने एउटा हुन्छ। र यो भनिरहँदा अरू हामीले यसको प्लस पोइन्ट भन्दाखेरि जुन यसको डिजाइन क्लासिक डिजाइन छ, एउटा फ्रेमको उसमा छ बडीहरू र यसमा मोबाइल एप कनेक्टिभिटीको फिचरहरू पनि छ, यसमा जियो फेन्सिङको फिचर, अझ यसमा यो हरायो भनेदेखि हामीले मोबाइलबाट एपबाट कनेक्ट गरेर यसलाई लक गर्न सक्ने फिचरहरू छ, स्पिड लकिङको फिचरहरू छ, रियल टाइम हामीले स्क्रिनमा डिस्प्लेमा देख्न सक्छौँ। सो फिचरहरूले नै भरिपूर्ण छ र एउटा ग्रुपसँग एउटा बजाज प्रडक्ट बेचिरहेको ग्रुपसँग इभीको यसले पक्कै नै नेपाली मार्केटमा आइस ब्रेक गर्छ, यसको राम्रो रेस्पोन्स आउँछ भन्ने आश गरेको छौँ र आश अनुरूप नै हिजो पहिलो दिनमा नै हामीले 20वटा बुकिङ लिन पनि सफल भएको छौँ र आज यो सेकेन्ड डेमा पनि हाम्रो राम्रो फिडब्याक कस्टमरहरूको फ्लो हेर्न सक्नुहुन्छ, राम्रो फिडब्याक देखिएको छ। 12 प्लस बुकिङ आजको डेटमा पनि भइसकेको छौँ र रेस्पोन्स राम्रो पाएको छौँ।